हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि तपाईँलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। र तपाईँहरूले देखिराख्नु भएको छ आजको मौसम चाहिँ के कस्तो छ भनेर। पानी परिरहेछ हेर्नु होला साथीहरू है। हुन त सिजनै हो, झरीको सिजन हो, तर पनि झरी भइरहेछ चाहिँ सायद तपाईँको ठाउँतिर पनि होला, झरी सुरक्षित पनि होला भन्न चाहन्छु। किनभने हाम्रो ठाउँमा चाहिँ त्यस्तो जोखिमपूर्ण ठाउँहरू त्यस्तो छैन हाम्रो एरियामा चाहिँ लगभग। तर कुनै कुनै ठाउँतिर पानी पहिरो एकदम धेरै गइरहेको छ, अनि डुबानमा परेको छ समस्याहरू होइन। अनि अर्को चाहिँ खोला बढेर बाढी आएर चाहिँ धेरैको ज्यान पनि गइसकेको भन्ने कुराहरू चाहिँ समाचारहरू चाहिँ पाइन्छ। सो अलिकति केयरफुल रहनु होला सम्पूर्णलाई भन्न चाहन्छु। अनि हिजोदेखि चाहिँ मौसम केही सुधार हुने कुरा थियो, तर हेर्नुहोस् न सुधार त भएकै छैन, देखिराख्नु भएको छ। हिजो चाहिँ एकछिन घाम लागेको थियो होइन, हिजोको चाहिँ भ्लगमा मैले क्याप्चर गर्न सकिनँ। सो आज चाहिँ यहाँ अलिकति भए पनि म छोटो मिठो भिडियो बनाउँछु भनेर चाहिँ बिहानै यहाँ भ्लग सुरुवात गरिरहेको थिएँ। यति बेला चाहिँ लगभग 8 बजिसकेको छ साथीहरू। रातैभरि पनि पानी पर्यो अनि अहिले पनि पानी परि नै रहेको छ, हेर्न सक्नुहुन्छ भने साथीहरू यस्तो धेरै पानी छ होइन। पानी परेर बाटो बिजोक छ बिजोक। अनि मौसम चाहिँ जे होस् खुलेको छ, हुस्सु चाहिँ लागेको छैन। हुस्सु लाग्यो भने त अझै बिजोक होइन। यो बाटो भन्नुहुन्छ भने यस्तो छ क्या, बाटोमा चाहिँ खोला बगिरहेको छ साथीहरू, खोला। भनेपछि यस्तो बाटोमा त गाडी हिँडेर गाडीसँग त हिँड्ने कुरै पनि भएन। सो गाडीमा भन्दा हिँड्दै बरु झिक्छ। पानी चाहिँ बिहानैबाट परेको परेकै परेको परेकै परेको परेकै छ है साथीहरू। बिजोक छ साथीहरू, बिजोक हेर्नु होला पानी। अनि सायद तपाईँको ठाउँतिर पनि यस्तै पानी परिरहेको होला। ओ my God, अहिले चाहिँ लगभग 8 बजिसकेको छ। 8 बजीको समयमा त्यस्तो धेरै पानी परिरहेको छ। जुम गरेर देखाउँदाखेरि जुम गरेर पुरा दुधिया बगिरहेको छ, दुधिया बगिरहेको छ। यस्तो झरीको बेला चाहिँ सुरक्षित रहनु होला है साथीहरू। तपाईँहरूलाई पनि भलबाढीले बगाएर लाला होइन, अलिकति केयर चाहिँ हुनैपर्छ। हामी सचेत भएन भने चाहिँ भलबाढीले बगाएर लाने सम्भावना छ। यत्रो ठुलो पानी परिरहेको छ नि त। ओ my God, danger छ साथीहरू, डेन्जर। झरीको रातमा रुझेर आउनु, मायाको मिठो गीत गुनगुनाउनु, त्यो मनमा बस्ने ठाउँ मलाई देखाउनु। Hey, good morning.
Good morning aunty.
अनि तपाईँ के खानु आँट्नु भएको? तपाईँको मकै फेभरेट हो? यता हेरिदिनुहोस् न, लु खानुहोस्। अनि तपाईँ यस्तो पानीमा सुत्नु पर्दैन?
तपाईँहरू किन उठ्नु भएको?
अनि माम पकाएर माम यहाँ खानु परेन? माम यहाँ खानु परेर पो उठेको त हौ। के हो साथीहरू क्या यस्तो पानी चाहिँ धारा यत्रो ठुलो आइरहेको छ है साथीहरू। पानीको हाहाकार मच्यो, पानीले चाहिँ सबैलाई गाह्रो बनायो भन्नुहुन्छ, तर हाम्रोमा चाहिँ आँगनमै पानी यसरी आउँछ धारा साथीहरू। 9 बजिसकेको छ बिहानको। 9 बजी म चाहिँ स्कुल जाँदैछु। हाम्रो घरको बाटो चाहिँ यस्तो छ क्या, स्कुल जाने बाटो, रवि जाने बाटो चाहिँ हाम्रो घरदेखि निकै तल आइसकेँ। हेर्नु होला खोला बगेर बिजोक छ। याङनिम बेबी हिँडिरहेछ अगाडि, गमबुट लगाएर छाता ओढेर, हुस्सु लागेर बिजोक छ हौ। पानी रहिने छाटकाटै छैन साथीहरू। यस्तो बाटोको हालत छ हालत। बेबी हेलो, यिनीहरूले छिटो। कोमाको घर चाहिँ पारिपट्टि हरियाली देखिन्छ, देखिरहेको छ है। बर्खामा चाहिँ हेर्नु न, अब कुर्ता त लगाएको छ नि होइन, सुरुवाल चाहिँ यति माथि माथि तानेर हिँड्नु परिरहेको छ यहाँ क्या। अब बिजोक छ नि त, बाटो यस्तो छ, अनि सुरुवाल चाहिँ यति माथि माथि तन्काएर हिँड्नु परिरहेको छ। गाह्रो छ हौ हामीलाई पनि। पानी टुकुन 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 हिँड्छ याङ्नी माङ्नी स्कुल। बेबी पानी पानी होइन, उसलाई चाहिँ रोटै रोट घुमाउँदै हिँडाउनुपर्छ, किनभने ओह्रालोमा चिप्लिन्छ नि त। अनि त्यही भएर उसलाई चाहिँ मैले रोटै रोट घुमाउँदै।
यस्तो अनि यस्तो खोला बग्छ।
हो कस्तो खोला बगो? ए गफी बेबी छ क्या, ऊ चाहिँ लास्टै गफ गर्दै हिँड्छ साथीहरू। चाहिँ जतिखेर नि बोलेको बोलेको क्या। हुन त मै धेरै बोल्छु नि त, आन्नी धेरै बोलेपछि छोरी त धेरै बोल्ने कुरा भइहाल्यो त्यसै पनि।
केले अल्झायो चाहिँ ग्राभेल गरेको छ, त्यति धेरै हिलो छैन। अब हिलो चाहिँ खतरा उकालो छ क्या। के भयो, नाक चिलायो के भन्छ आङदिङले नि हँसाएर मार्छ हौ। हेर्नु साथीहरू, खोला बगिरहेछ यहाँ भल। अन्त हौ छिटो हिँड न हौ साथीहरू। उता सप्तमीदेखि आउने बाटोको हालत हेर्नुहोस् है साथीहरू, भल बगेर अब यस्तोमा गाडी कसरी कुद्छ त हौ। आचु त्यहाँदेखि छातादेखि पानी चुहिन्छ कि क्या हो, my God, सबै जिउै भिजिसक्यो त हौ, के भइरहेछ। आमाम बाटोको हालत हेर्नु है साथीहरू, बाटोको हालत, हालत बेहालत भइरहेछ। बाटो चाहिँ हेर्नुहोस् है, बाटोको हालत यस्तो छ, यहीँ हिलो यस्तो, याङ्नी माङदिङमा हिँड्दैछ, लड्छ होला हौ मेरो छोरी, बिजोक हुन्छ। यहाँ हेर्नु है बाटो चाहिँ यस्तो, बाटो गति यस्तो बाटो भए पछाडि चाहिँ कसरी गाडीहरू चाहिँ कुद्छ क्या साथीहरू, भल पो बगिरहेछ त। हिजो अस्ति खन्न चाहिँ खनेको अरे, झन् धेरै हिलो चाहिँ ठ्याक्कै भन्नुहुन्छ नि रविदेखि मासतिर क्या खानेपानी ट्याङ्कीको यतापट्टि है बाटो भल बगेर पुरा पानी यस्तो छ, बाटोको हालत यस्तो छ होइन। यो बाटोलाई के गर्नुपर्ने हो थाहा छैन, कसैको ध्यान नगएको हो कि हाम्रै पनि ध्यान नगएको हुनसक्छ होइन। यो बाटो चाहिँ यस्तो छ, यस्तो बाटोमा कसरी बाइकहरू हिँड्छ, कसरी ट्याक्सी हिँड्छ, गाह्रो। यो चाहिँ एकदम दब्ने खालको पानी छ क्या, दब्ने खालको माटो छ क्या साथीहरू। यी तपाईँहरूलाई म नजिकबाट पनि जुम गरेर देखाउँछु, यस्तो खालको छ क्या, यो दब्ने खालको छ नि त सबै बोतल। बेबी यता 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 सानी, यता यता यहाँदेखि उता तर यस्तो भएपछि हुन्छ त बाटोमा। ल मेरो छोरी त कस्तो सिपालु भइसकेको छ क्या, ठुलो मान्छे यसरी हिँड्न सक्दैन होला, तर ऊ चाहिँ खतरा हिँड्छ मेरो छोरी चाहिँ। आनी छोरी भिजेर बेहाल भइसक्यो, पछाडि सबै लुगा भिजिसक्यो नानीको। अब ऊ त्यहाँ जिरोदेखि मात्रै हो क्या पिच चाहिँ, यहाँसम्म चाहिँ यस्तै हो साथीहरू, यस्तै हो साथीहरू। अब मात्रै जिरोमा आइपुग्यौँ बल्ल पिच होइन। यहाँदेखि चाहिँ केही सहुलियत, तर यो पानी उछिटाएर झन् धेरै भिजी गइन्छ। छोरी भिजेर बिजोक भइसकेको छ। अब चाहिँ खिच्न सक्दिनँ होला सायद, यस्तो धेरै चाहिँ पानी परिरहेछ नि त। आमामामा मोबाइल समाउनु कि अब के गर्नु भइरहेछ, यो हुस्सु पनि लागिरहेछ। सो अब चाहिँ एकछिनपछि मात्रै म खिच्नेछु। बेला चाहिँ यस्तो बिजोक हुन्छ हेर्नुहोस्, स्कुलेहरूको हालत, बिचराहरूलाई पानी झरी भन्न पाएको छैन नि हौ, सानो सानो बच्चाहरूलाई। हाम्रो आँगनमा यहाँ हिँडिरहेछ, पानी पनि के साह्रो लाटो पानी परेको क्या साथीहरू, यस्तो धेरै पानी चाहिँ परिरहेछ रवितिर, के भन्ने र। छिनमा पानी पर्छ, छिनमा घाम लाग्छ। अब घाम लागिसकेको छ यहाँ हेर्नु है, एकछिन देखा पर्न आएको छ है। इन्जु ब्युटी पार्लरबाट यहाँ खिच्दैछु, दिदीले चाहिँ च्याउँदैछ। घाम लागेको छ यतिखेर चाहिँ ठ्याक्कै समय चाहिँ भन्नुहुन्छ नि 2:30 3 बज्नु लागिसकेको छ। यति बेला चाहिँ राम्रो घाम लागिरहेछ। रविको मौसम। बहिनीले मेरो मलाई मेहेन्दी लगाइदिइसकेको छ, साउन्ड लाग्यो नि त साथीहरू यहीँ। हेर्नु साथीहरू, अघिसम्म घाम लागिरहेको थियो, फेरि उसो लागिगयो। रविको मौसम यस्तै छ। बेबी गल्यो कि छैन? बिस्तारै हिँड्दै हिँड्दै जाने, हिँड्दै हिँड्दै जाने है, हिँड्दै हिँड्दै जाने सानी। हामी झर्दाखेरि यो बाटोमा कति धेरै भल बाढी बगिरहेको थियो, अहिले चाहिँ यस्तो भएको छ है। उकालोमा गाह्रो छ छोरीलाई, गाह्रो छ छोरी, हुस्सु लागेर यस्तो भइरहेको छ मौसम पनि। फाइनली साथीहरू, अब चाहिँ मेरो भ्लगलाई यहीँ अन्त्य गर्छु, किनभने धेरै लामो भिडियो पनि बोरिङ हुनसक्छ नि त। सो अब चाहिँ म घर लगभग पुग्न आँटिसकेको छु, 4 पनि बज्न आँटिसकेको छ। छोरी अगाडि हिँडिरहेको छ याङ्नी माङदिङमा टुकुन टुकुन, म पछि पछि छु। सो अब यस्तै हो, नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुनेछ भन्दै तपाईँहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई चाहिँ बाई बाई।